नमस्कार, सन्चै हुनुहुन्छ? आज म नयाँ भिडियो लिएर आएको छु। हामीले हाम्रो समाजमा प्यारेन्टिङका विषयमा, अभिभावकीय शिक्षाका विषयमा त्यति धेरै छलफल गरेनौँ। मैले पछिल्लो समय पढेको एउटा आर्टिकलमा अभिभावकीय शिक्षालाई महत्त्वपूर्ण स्थानको रूपमा दिएको थियो। युरोपतिर जब बच्चा जन्मिनुभन्दा अगाडि नै तिनीहरूका अभिभावकलाई बच्चा कसरी हुर्काउने भनेर छलफल गरिन्छ, विशेष किसिमको तालिम पनि दिइन्छ। तर नेपालमा हामी बालबालिकालाई हुर्काउनका लागि कुनै तालिम लिँदैनौँ, परम्परागत ढङ्गबाट हामीले काम गरिरहेका हुन्छौँ। आज म यस्तो विषयमा छलफल गर्न गइरहेको छु जहाँ कि प्यारेन्टिङमा बुवाको कस्तो भूमिका हुन्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। हामी अक्सर बच्चाको हुर्काइमा आमाको भूमिकाको मात्रै चर्चा गर्छौँ, तर के थाहा छ तपाईँलाई एउटा बच्चाको भविष्य निर्माणमा बुवाको योगदान कति फरक हुन्छ, विशिष्ट हुन्छ भन्ने कुरा? आजको भिडियोमा डाक्टर टोबाले अभिभावकीय अध्ययनमा ध्यान कसमा केन्द्रित हुन्छ भनेर गरेको अध्ययनमा चाहिँ बढी यो भिडियो केन्द्रित छ। हामी यो अक्सर गरेर आमालाई मात्रै अभिभावकीय शिक्षा अथवा प्यारेन्टिङमा अथवा बच्चा हुर्काउनको लागि मात्रै जोड्ने गर्दछौँ, तर आधुनिक र वैज्ञानिक ढङ्गले चाहिँ के सोच्न सकिन्छ भने यी दुवै आमा र बुवाको बराबर संलग्नता रहेको हुन्छ भनेर भनिन्छ। र एउटा ऐतिहासिक अन्धोपना के छ भने बुवाको काम भनेको पैसा कमाउनु हो भनिन्थ्यो, आमाको काम चाहिँ केयर गिभर मात्रै हुन् भन्ने सोचिन्थ्यो। तर बुवाहरूको ध्यान केन्द्रित गर्नुको उद्देश्य समावेशी हुनु हो, अहिले बहिष्कार होइन। बुवाहरूमा बढी ध्यान केन्द्रित दिनु भनेको समावेशी हो। बुबा र आमाको दुवैको बराबर हैसियत छ, बराबर जिम्मेवारी छ भनेर देखाउनु हो। र अर्को कुरा चाहिँ उपस्थितिको मात्राभन्दा बढी सकारात्मक संलग्नता छ। अहिले कसले कति टाइम दियो भन्दा पनि उसले दिएको मुख्यतः तीनवटा क्षेत्रहरूमा जोडेर हेरिन्छ। मुख्यतः के के कुराहरूमा ध्यान दिन्छ भने प्रत्यक्ष संलग्नता, जस्तै बालबालिकासँग गरिने प्रत्यक्ष अन्तर्क्रिया, यसमा बालबालिकासँग खेल्ने, उनीहरूसँग पुस्तक पढ्ने, नुहाइदिने, डाइपर फेरिदिने जस्ता हेरचाह र बिताउने कामहरू गरिन्छ। अर्को छ पहुँच योग्यता। पहुँच योग्यता भनेको तपाईँ बालबालिकाका लागि कति उपलब्ध हुनुहुन्छ, बच्चासँग कुनै काम गर्नुभएको छ कि छैन भन्ने कुराहरू यसमा आउँछ। अर्को छ जिम्मेवारी। जिम्मेवारी भनेको चाहिँ तपाईँले बालबालिकालाई स्वास्थ्य उपचारको समय मिलाउने, हेरचाह गर्ने, आधारभूत आवश्यकताहरू पुरा गर्ने सम्बन्धमा ख्याल गर्छौँ। हामीले एउटा तराजु देखेका छौँ, त्यहाँ एकपट्टि साइडमा समय छ, अर्कोपट्टि साइडमा तपाईँले गर्ने प्रेम छ। समय मात्रै धेरै दिनु प्रेम गर्नु होइन, उसँग कस्तो किसिमको गुणस्तरीय समय बिताइयो भन्ने कुराले चाहिँ बढी महत्त्व राख्छ। बुवाको अद्वितीय भूमिका भनेको खेल र अन्वेषणमा हुन्छ। खेल र अन्वेषणमा कसरी उसले समय दिएको छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। प्राय बुवाको भूमिका जन्मिएपछि मात्र सुरु हुँदैन। यो चाहिँ गर्भावस्थाको समयमा यदि बुवाले चाहिँ आमालाई साथ दिनुभयो कि भएन, त्यसले बच्चाको स्वास्थ्यमा समेत सकारात्मक प्रभाव पार्दछ। आमाको तनाव कम गर्छ, बच्चासँगको चाहिँ सामिप्यता बढाउँछ। त्यही भएर भनिन्छ कि हरेक समय चाहिँ बालबालिकालाई दिनुपर्छ समय। भौतिक रूपमा बुवा मेरो छेउमा नभए पनि मलाई गाह्रो पर्दा बुवाले हेर्नुहुन्छ भन्ने कुरा चाहिँ उसले सम्झिने हुन्छ। अर्को छ यो सक्रियताको सिद्धान्त भन्छ। सक्रियताको सिद्धान्त भनेको चाहिँ एक्टिभेसन थ्योरी र एट्याचमेन्ट थ्योरीले जनाउँछ। डानियल पाकेट भन्ने मान्छेले एक्टिभेसन थ्योरीको बारेमा परिचय गराएका छन्। उनले बाहिरीसँग संसारसँग परिचित गराउन, अन्वेषणका लागि प्रोत्साहन गर्न बाबुले खेल्ने भूमिकालाई चाहिँ एक्टिभेसन थ्योरी भन्छ। अर्को एट्याचमेन्ट थ्योरी भनेको चाहिँ आफ्नो साथमा मात्रै रहिरहोस्, उसलाई कुनै पनि रिस्कहरू मोल्न नदिनु नै एट्याचमेन्ट थ्योरी हो। अब जीवनभरको तरङ्ग चाहिँ कसरी अगाडि बढ्छ भन्ने विषयमा योभन्दा अगाडि पनि हामीले छलफल गरेका छौँ। गर्भावस्थामा बाबु अथवा आमाले के के भूमिका खेल्न सक्छन्, शैशव अवस्थामा पहिलो वर्षको अन्तसम्ममा बुवासँग कसरी सुरक्षित रूपमा बन्धन बन्छ, अनि विद्यालयमा राम्रो गणित, मौखिक तनावहरू सामना गर्ने क्षमता बढ्छ र वयस्कमा चाहिँ कम व्यावहारिक समस्या र स्वस्थ रोमान्टिक सम्बन्धहरू बुवाको सङ्गतमा हुर्किएको बच्चामा प्राप्त हुन्छ भनेर अनुसन्धानले देखाएको छ।
अनुसन्धानबाट यी प्राप्त भएका कुराहरूले के देखाउँछ भने जो बालबालिका बाबुसँग बढी सामीप्यता हुन्छ, उसको ब्रेनमा, एजुकेसनमा, कनेक्टिभिटीमा, रिलेसनसिपमा र प्रेममा पनि सकारात्मक प्रभावहरू देखिन्छ भन्छ। अब हामीले के चाहिँ कुरा गर्नुपर्ने हुँदो रहेछ भन्दाखेरि जब बुवाहरू सकारात्मक रूपमा संलग्न हुन्छन्, सम्पूर्ण परिवार नै बलियो हुन्छ। जस्तै फाइदाका क्रमहरू बढ्छन्, परिवारका सदस्यहरूबीच आपसी सम्बन्धहरू प्रगाढ भएर रहन्छन्। त्यसको मतलब चाहिँ बाबुको उपस्थिति केवल एक्स्ट्रा होइन, यो बच्चाको विकासका लागि एक अनिवार्य आवश्यकता हो। यदि तपाईँ बुवा हुनुहुन्छ भने बच्चालाई समय दिनुहोस्, उनीहरूसँग खेल्नुहोस्। तपाईँको थोरै समयले पनि उनीहरूलाई एउटा बुवाको मूल्यको सञ्चार गर्दछ, सन्देश प्राप्त गर्दछ। उनीहरूलाई बुवा छन् भन्ने कुराले असर धेरै ठुलो प्रभाव पार्दछ। छन् भन्नुको मतलब भौतिक रूपमा मात्रै हुनु होइन, तपाईँले फोनको टावर जस्तै काम गर्न पनि सक्नुहुन्छ। अधिकांश किशोर बुवाहरू आफ्ना बच्चाहरूसँग संलग्न हुन चाहन्छन्, अवसरहरू खोजिरहेका हुन्छन्। नेपालमा वैदेशिक रोजगारले यो अवस्था अझै कम बनाइदिएको छ। तर हामी त्यसको सट्टामा भर्चुअल दुनियाँबाट पनि नजिक हुन सक्छौँ, उनीहरूसँग एट्याचमेन्ट हुन सक्छ। आज कुनै समस्या भयो भने बाबा छोराछोरी एक्लै छैनन्, हामीसँग बाबा हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ भन्ने कुरा उनीहरूले आड भरोसा प्राप्त गर्दछ। र यहाँ चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने बुवाको भूमिका बच्चा जन्मिएपछि मात्रै सुरु हुँदैन, सधैँ यो भूमिका रहन सक्छ भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र हामी हाम्रा समुदायका बुवाहरूलाई कसरी अझ राम्रोसँग समर्थन गर्न सक्छौँ भनेर अनुसन्धान गर्नुपर्ने हुन्छ। अब तपाईँलाई आफ्नो बुवाको कुन कुराले सबैभन्दा बढी प्रेरित गर्छ, कमेन्टमा लेख्नुहोला है। त्यस्तै भिडियोको लागि यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँले आफ्नो बालबालिकालाई कति समय कसरी आफ्नो केयर गर्नुभएको छ, आफ्नो बालबालिकालाई कति समय दिनुभएको छ भन्ने कुराले पनि यसमा प्रभाव पार्दछ। हुन्छ, आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैको समय शुभ रहोस्। अर्को भिडियोमा हाम्रो फेरि भेट हुनेछ भन्दै आजलाई सबैलाई धन्यवाद।